झापा क्षेत्र नम्बर 5 यतिबेला निर्वाचन क्षेत्र मात्र रहेन, देशको राजनीतिक इपिसेन्टर बनेको छ। एकातिर एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पुरानो विरासत छ भने अर्कातिर युवा पुस्ताको ढुकढुकी मानिएका काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको क्रेज। आसन्न 21 फागुनको प्रतिनिधि सभा चुनावमा हुने केपी बालेन बीचको प्रतिस्पर्धाका कारण झापा 5ले देशकै ध्यान तानेको छ। तर स्थानीयका समस्या र मुद्दा उपेक्षामा परेका छन्। हुन पनि झापा 5 यस्तो चुनावी मैदान बनेको छ जसको नतिजा सार्वजनिक हुने बित्तिकै प्रधानमन्त्रीका दुई दावेदार मध्ये एकजना बाहिरिनेछन्। त्यसैले झापा 5मा हुने निर्वाचनलाई दुवै उम्मेद्वारले प्रतिष्ठाको लडाईँ बनाएका छन्। झापा 5मा चारवटा पालिका पर्दछन्। कमल गाउँपालिकाका 7, गौरीदह नगरपालिकाका 8, गौरीगञ्ज गाउँपालिकाका 4 र दमक नगरपालिकाका 10वटा वडा यस क्षेत्रमा पर्दछन्। यहाँ 1,63,369 जना कुल मतदाता छन्। यसपालि 9,090 जना नयाँ मतदाता थपिएका छन्। ओलीका लागि यो क्षेत्र विगत 30 वर्षदेखि सुरक्षित मानिएको थियो। अहिलेसम्म यस क्षेत्रबाट 7 पटक निर्वाचन लडेका ओलीले 2064 सालको संविधान सभा चुनाव बाहेक 6 पटक जित हासिल गरेका छन्। उनी झापाबाट 2048, 2051, 2056, 2070, 2074 र 2069 सालमा विजयी भए। ओलीसँग नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारी धेरै पटकका निकटतम प्रतिस्पर्धी हुन्। 2064 सालमा भने तत्कालीन माओवादीका विश्वदीप लिङ्देनले ओलीलाई पराजित गरेका थिए। त्यसबेला ओली 1200 मतान्तरले पराजित भएका थिए। यसपालि झापा 5को चुनावी माहौल विगतभन्दा भिन्न हुने राजनीतिक विश्लेषकहरूको अनुमान छ। राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलका अनुसार यस चुनावमा कुनै पनि दलको गठ सुरक्षित छैन। जेनजी आन्दोलनपछि सबैको मन्थिङ्गल हल्लिएको छ। हरेक परिवारका युवा सदस्य विदेशमा छन्। यस भावनालाई बालेनले समातेका छन्। पोखरेलले भन्छन्, यसपालि ओली ढुक्क हुने अवस्था छैन। बालेनको क्रेज भोटमा बदलिने सम्भावना प्रबल छ। 6 माघमा उम्मेदवारी दर्ताका क्रममा ओली र बालेनको र्यालीले दमकको सडक पुरै भरिएको थियो। बालेनभन्दा करिब 1 घण्टा ढिलो मनोनयन दर्ता गर्न पुगेका ओलीले भनेका थिए, अघिल्लो चुनावमा मैले करिब 30,000को मतान्तरले जितेको थिएँ। यसपटक पनि परिणाम त्यस्तै आउनेछ। ओलीले 2069 सालको चुनाव 28,576 मतान्तरले जितेका थिए। त्यसबेला ओलीले 52,319 मत पाउँदा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले 23,743 मत मात्र पाएका थिए। त्यसबेला रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। बालेनको चुनावी र्यालीमा उत्रिएका युवाहरूको उत्साहले ओलीका समर्थकमा संशय पैदा गरेको छ। पञ्चे बाजासहित दमकको 6 लेन सडक ढाक्ने गरी भएको बालेनको चुनावी यात्रामा समर्थकहरूको भिडले परिवर्तनको सन्देश दिएको थियो। झापा आउँदा ओलीले जसरी बालेनले आफैले चुनावबारे मुख खोलेका छैनन्, तर उनको सचिवालयले चाहिँ बालेन इतिहास रच्न झापा आएको दाबी गरेको छ। झापा 5मा ओली र बालेन मात्र होइन, अरू उम्मेद्वार पनि चुनावी दौडमा छन्। त्यस क्षेत्रमा 15 जना दलीय र 9 जना स्वतन्त्र गरी 24 जना उम्मेद्वार छन्। मुख्य प्रतिस्पर्धी ओली र बालेन भए पनि नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ अर्का बलिया उम्मेद्वार हुन्। विद्यार्थी राजनीतिबाट उदाएका तामाङले आदिवासी जनजाति र सुकुम्बासीका मुद्दालाई चुनावी एजेन्डा बनाएका छन्। यसपटक नेपाली काङ्ग्रेसले भने स्थानीय महिला नेत्री मन्दरा चिमेरियालाई अघि सारेको छ। विगतमा ओलीसँग तालमेल गर्ने गरेको राप्रपाले यसपटक भने आफ्नै उम्मेद्वार लक्ष्मी प्रसाद सङ्ग्रौलालाई मैदानमा उतारेको छ। त्यस्तै धरानका पूर्व मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका तर्फबाट समीर तामाङ उम्मेद्वार बनेका छन्। झापा 5मा केपी बालेन जस्ता राष्ट्रिय नेता उम्मेद्वार हुनु मतदाताका लागि खुसीको कुरा हो, तर ठूला नेताको आगमनले स्थानीय समस्या उपेक्षामा पर्ने गरेको छ। एमाले झापा 5मा आफ्नो परम्परागत मताधार सुरक्षित राख्दै नयाँ मतदाता आकर्षित गर्ने लक्ष्य लिएको छ।
अर्कोतर्फ रासोपाका वरिष्ठ नेता समेत रहेका बालेनले भने दमक 5मा बनाइएको सम्पर्क कार्यालयमा 2 दिन भेटघाट गरेर फर्किएको रासोपाका क्षेत्रीय सभापति भेषराज भट्टराईले बताएका छन्। अहिले घर दैलो कार्यक्रमलाई रासोपाले तीव्र बनाएको उनले जानकारी दिएका छन्। बालेनले अहिलेसम्म ठूला सार्वजनिक सभा, भाषण वा औपचारिक घोषणापत्र सार्वजनिक गरेका छैनन्। भेट्न आएकाहरूसँग छोटो संवाद, सुझाव सङ्कलन र फोटो खिच्ने शैलीले उनीहरूले ध्यान खिचेका छन्। अब कार्यक्रम तय गरेर आएपछि उनीहरूले बोल्ने पनि स्थानीय पार्टी नेतृत्वले जनाएको छ। सामाजिक सञ्जाल, युवामाझ प्रत्यक्ष संवाद र परिवर्तनको नारालाई मुख्य हतियार बनाउने बालेन पक्षको रणनीति देखिन्छ। ओली र बालेनको उम्मेदवारीले चर्चा पाए पनि झापा 5 का अन्य उम्मेद्वार पनि चुनावी अभियानमा सक्रिय छन्। उनीहरू आफ्ना एजेन्डा, विचार र प्रतिबद्धतासहित मतदातामाझ पुग्न थालेका छन्। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार रहेकी मन्धराले काङ्ग्रेस अहिले रूपान्तरण भएकाले चुनावी माहौल सकारात्मक बनाउने दिशामा छन्। काङ्ग्रेसले महिला नेतृत्व, सामाजिक न्याय, रोजगारी, शिक्षा र स्वास्थ्यलाई मुख्य मुद्दा बनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उक्त पार्टीका केन्द्रीय सदस्य रञ्जित तामाङले युवा आकांक्षा, विचार र वैकल्पिक अर्थनीतिलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले लगातार 3 पटक यो क्षेत्रमा प्रतिनिधि सभा उम्मेदवारी नदिएको र यसपटक उम्मेद्वार बनेकाले कार्यकर्ता निकै उत्साहित रहेको राप्रपाका उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौलाले बताएका छन्। सबै पार्टीका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो चुनावी अभियानलाई तीव्र दिइरहेका छन्।